अहिलेको अवस्थामा आइपुगेको इतिहासलाई सम्झनुपर्छ र आत्ति हाल्नुपर्ने अवस्था हामी चाहिँ देख्दैनौँ। अहिले नेपालको अर्थतन्त्र बिरामी परेको छ, अनौठो रोगले ग्रस्त देखिन्छ हाम्रो अर्थतन्त्र, जहाँ अर्थशास्त्रका नियमहरू क्रमशः शिथिल हुँदै गइरहेका छन्। रोगी अर्थतन्त्रभित्रको ब्याङ्किङ क्षेत्र निरोगी हुने कुरा हुँदैन, त्यसको नकारात्मक प्रभाव सिङ्गो ब्याङ्किङ प्रणालीमा परिरहेको बेला त्यसका बाछिटाले हाम्रो ब्याङ्कलाई भिजाउनु स्वाभाविक हो भन्ने हामीलाई लाग्दछ। सुनेका कुराहरू सबै सत्य नहुन सक्छन्, तर आँखाले देखेका कुराहरू झुट हुन सक्दैनन्। अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कका अगाडि चुनौतीका थुम्काहरू उठ्न थालेको, जोखिमका मूलहरू फुट्न थालेको स्पष्ट देख्न सकिन्छ। चिन्नै पर्नेहरूले मात्र चिन्न सक्ने मान्छेहरू ब्याङ्कको मझेरीमा चल्न लाउन लागेको बाहिर बसेका हामी पूर्व कर्मचारीका आँखाले देखिरहेका छौँ। अहिले सिङ्गो ब्याङ्कको नेतृत्व व्यावसायिक मान्छेको हातमा छ। अत्यन्तै सबल युवा पुस्ता तलदेखि माथिसम्म क्रियाशील हुनुहुन्छ, तर हामीले देखेका छौँ ब्याङ्कको धुरीबाट निराशाको धुवाँ फुत्त निस्केको छ। हामीले देखेका छौँ ब्याङ्कको धुरीबाट निराशाको धुवाँ फुत्त निस्केको छ। ब्याङ्कको छानोबाट निराशाको शीत तप तप चुहिएको छ। किन उडिरहेको छ निराशाको बादल? किन बगिरहेको छ निराशाको नदी? ब्याङ्क व्यवस्थापन गम्भीर हुनुपर्छ। ब्याङ्क व्यवस्थापन गम्भीर भएर मात्र हुँदैन, ट्रेड युनियनहरू पनि गम्भीर हुनुपर्छ र ट्रेड युनियनहरू मात्रै गम्भीर भएर हुँदैन, हामी पूर्व कर्मचारीहरू पनि गम्भीर हुनुपर्छ। किनभने ब्याङ्क हाम्री जननी हुन्, उनी सधैँ माथि। ब्याङ्क बाँचे हामी बाँच्छौँ, बाँच्छन् छोरा नाति। यो कुरा हामीले बुझ्छौँ र बुझेका छौँ। कहिलेकाहीँ अँधेरीमा आफ्नी छायाले पनि तर्साउँछ भन्ने कुरा मान्ने हो भने ब्याङ्क व्यवस्थापनले यो भ्रमलाई चिर्ने साहस गर्नुपर्छ। यदि हामी पूर्व कर्मचारीका आँखाले देखेका कुरा भ्रम होइनन् भने सबै गम्भीर हुनैपर्छ। राष्ट्रिय वाणिज्य बैंक फेरि अर्को असुली वर्ष मनाउन तयार नहोस्, हाम्रो सदिच्छा यही छ। हामीलाई गर्व छ, हामी राष्ट्रिय वाणिज्य ब्याङ्कका पूर्व कर्मचारी हौँ। ब्याङ्कबाट आर्जन गरेको अनुभव, सिप र दक्षताको समाजमा भरपूर सदुपयोग गरिरहेका छौँ। हामी जे छौँ, जहाँ छौँ, जस्तो अवस्थामा छौँ, खुसी छौँ, खुसीले बाँचौँ स्लोगन बनाएका छौँ र यो अभियानमा हामी अगाडि बढिरहेका छौँ। हामीले हाम्रो उमेर बढ्दै गएको छ, हामी उमेरले बुढा भएका छौँ, तर सक्रियताले बुढा भएका छैनौँ। हाम्रो तन कमजोर भएको होला, तर हाम्रो मन अझै पनि सबल छ। हाम्रा आँखाहरू कमजोर भएका होलान्, तर हाम्रा दृष्टिकोणहरू कमजोर छैनन्। हाम्रो कपाल झरेको होला, तर हाम्रो चेतना मरेको छैन। हाम्रो अनुहार चाउरी परेको होला, तर हाम्रो विवेक चाउरी परेको छैन। हामी ब्याङ्क र पूर्व कर्मचारीहरू बीचको सम्बन्धका पुल हौँ। यो पुल ब्याङ्कले भुक्तान गरेको उपादान र निवृत्ति भरणबाट मात्र बनेको होइन। यो पुल पूर्व कर्मचारीहरूको रगत र पसिनाका खम्बाहरूमा उभिएको छ। त्यसैले हामी पूर्व कर्मचारीहरू ब्याङ्कसँगको सम्बन्ध तोड्न होइन, अझै जोड्न चाहन्छौँ। खुकुलो बनाउन होइन, अझै कसिलो बनाउन चाहन्छौँ र त्यो अभियानमा हामी लागिरहेका छौँ। हाम्रो शरीरको नसामा राष्ट्रिय वाणिज्य ब्याङ्कको रगत बगेको छ। हामीले भनिरहेका छौँ र भनिरहन्छौँ, हामी ब्याङ्कका अप्ठ्यारोका साथी हौँ। ब्याङ्कको अस्तित्व सङ्कटमा पार्न खोजियो भने, ब्याङ्कको अस्तित्व सङ्कटमा पार्न खोजियो भने हामी ब्याङ्कको नाममा जीवन समर्पण गर्न तयार छौँ। हामीलाई हार्न बाँकी केही छ भने ब्याङ्कको जितको निम्ति हामी फेरि पनि हार्न तयार छौँ। अप्ठ्यारो सधैँ पर्दैन, अप्ठ्यारो सबैलाई पर्दैन, तर अप्ठ्यारो पर्नेलाई बैस रित्ताएको संस्थाले हेर्दैन, राज्यले बोल्दैन। सक्नेहरूलाई केही छैन, जे पीडा छ नसक्नेहरूका लागि छ। त्यसैले पक्षघात, मस्तिष्कघात, क्यान्सर, दम, मुटु र मृगौला जस्ता घातक रोगले ग्रस्त साथीहरूको उपचारमा सहयोग गर्न, दुर्घटना, मृत्यु जस्ता पीडाका घाउले छटपटाइरहेका साथीहरूलाई मलमपट्टि गर्न राष्ट्रिय वाणिज्य बैंक पूर्व कर्मचारी सङ्घले राष्ट्रिय वाणिज्य बैंक पूर्व कर्मचारी हित कोषको स्थापना गरेका छौँ।
निवृत्त कर्मचारी र बैंकभित्रका कर्मचारीहरूको योगदानबाट यो कोष बनेको हो। हामीले यो कोषमा बैंकको उल्लेख्य योगदानको अपेक्षा गरेका छौँ। विक्रम सम्वत 2081 वैशाखमा सङ्घले आयोजना गरेको एउटा कार्यक्रममा प्रमुख अतिथि देवेन्द्र खनाल र विशिष्ट अतिथि किरण कुमार श्रेष्ठज्यूले यो कोषमा बिउधनको रूपमा अहिलेलाई प्रारम्भिक योगदान गरिएको छ भन्ने कुराको जानकारी हामीलाई दिनुभएको हो। त्यसैले एक वर्ष अगाडि यो सूचना पाए पनि यो खुसीको निम्ति हामी पूर्व कर्मचारीहरूको तर्फबाट बैंकलाई धन्यवाद दिन्छौँ र पूर्व कर्मचारी साथीहरूलाई ताली बजाएर यो बैंकलाई सम्मान प्रकट गरिदिनु हुन आग्रह गर्दछु। तर त्यो प्राप्त गर्ने भनिएको रकम अहिलेसम्म यो कोषमा जम्मा हुन सकेको छैन। छिटै जम्मा हुन्छ भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। फेरि पनि राष्ट्रिय वाणिज्य बैंकलाई हामी धन्यवाद दिन्छौँ र सम्मान प्रकट गर्दछौँ। राष्ट्रिय वाणिज्य बैंकभित्र कार्यरत अथवा पूर्व कर्मचारीहरूलाई अप्ठ्यारो पर्दा सहयोग गर्नु हाम्रो कर्तव्य हो। त्यसैले पोहोर साल जस्तै हामीले यो साल पनि तपाईँ कर्मचारी साथीहरूलाई आह्वान गर्छौँ, यो कोषमा न्यूनतम 1000 रुपियाँ सहयोग गरेर तपाईँ पनि यो कोषको सदस्य बन्नुहोस्। तपाईँको रगत र पूर्व कर्मचारीहरूको रगत एउटै हो। एउटै रगत भएको साथीको घुँडा दुख्दा, एउटै रगत भएको साथीको मस्तिष्क दुख्दा, एउटै साथी भएको रगत साथीको मन रुँदाखेरि त्यसमा मलमपट्टि गर्नु तपाईँ हाम्रो कर्तव्य हो। त्यसैले यो साथ गरिदिन निम्ति म विनम्रतापूर्वक आग्रह गर्दछु। राष्ट्रिय वाणिज्य बैंकभित्र क्रियाशील ट्रेड युनियनका मित्रहरूलाई हाम्रो आग्रह छ, हामी पनि कुनै दिन तपाईँको युनियनका सदस्य बनेका थियौँ, तपाईँहरूको पछाडि लागेर तपाईँहरूलाई साथ दिएका छौँ। त्यसैले यो कोषमा तपाईँहरूको पनि संस्थागत सहयोग, संस्थागत योगदान होस् भन्ने अपेक्षा हामीले गर्दछौँ। राष्ट्रिय वाणिज्य बैंकको उच्च व्यवस्थापन जस्तै ट्रेड युनियनहरू पनि व्यावसायिक हुनुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। आफ्नो अधिकार र कर्तव्यप्रति ट्रेड युनियनका नेताहरू जिम्मेवार हुनुहुन्छ भन्ने कुरामा हाम्रो विश्वास छ। गत वर्ष यही समारोहमा बैंकभित्रका कर्मचारी साथीहरूले पाउने गरी सहमति गरिएका बुँदाहरू सुनेका हौँ र हामीले पनि ताली बजाएका हौँ। ती सहमतिहरू प्रोफेसनल ट्रेड युनियनका नेताहरूले पुरा गर्नुभएको छ होला भन्ने हाम्रो विश्वास रहेको छ। अन्तमा ताकेता आएको छ, म अब लम्ब्याउन चाहन्न, मैले भनिसकेँ। अर्थमन्त्रीका अगाडि पूर्व कर्मचारी सङ्घका केही धारणा राखौँ भनेको उहाँ पनि जानुभएको छ। त्यसैले मैले अब कुरा सकाएँ। राष्ट्रिय वाणिज्य बैंक कार्यरत कर्मचारी र पूर्व कर्मचारीहरू बीचको यो तिर्खो ऋणात्मक स्नेह मिलनको यो अवसरका लागि राष्ट्रिय वाणिज्य बैंकप्रति आभार प्रकट गर्दछौँ। आज हामीले यो वार्षिक उत्सवको अवसरमा राष्ट्रिय वाणिज्य बैंक पूर्व कर्मचारी सङ्घको एउटा गीत लन्च गरिसकेका छौँ। त्यही छ हामी पूर्व कर्मचारी र बैंकसँगको सम्बन्ध। एकचोटि इच्छा लाग्यो भने सुनिदिनु होला भन्ने आग्रह गर्दछौँ र खुसीले बाँचौँ। जय राष्ट्रिय वाणिज्य बैंक, जय राष्ट्रिय वाणिज्य बैंक पूर्व कर्मचारी सङ्घ। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दिनेश विक्रम थापाज्यूलाई। अलिकति भावनात्मक, अलिकति ऊर्जा, अलिकति घुम्ती र मोडहरूको फेरि पुनर्स्मरण, साँच्चीकै एउटा जिन्दगीको उचाइ र जिन्दगीमा पहिचान र परिचय निर्माणका क्रममा कुनै एउटा सङ्गठन संस्थासँग जोडिँदाखेरि त्यसले दिने पहिचान र परिचय साँच्चीकै गौरव गर्न लायक हुन्छ। राष्ट्रिय वाणिज्य बैंक एउटा नेतृत्वदायी ब्याङ्कसँग जोडिएर आज हामी एउटा पहिचान र परिचय निर्माण गर्न सफल भएको कुरा उहाँले राखेर बिदा भइसक्नु भएको छ। यो सँगसँगै अब हामी फेरि शुभकामना मन्तव्यलाई नै जोड्न गइरहेका छौँ। अब म दोस्रो शुभकामना मन्तव्य राखिदिनुका लागि नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन राष्ट्रिय वाणिज्य बैंक लिमिटेडका अध्यक्ष श्री दिपेन्द्र कार्कीज्यूलाई म ड्यासमा हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषकज्यू। राष्ट्रिय वाणिज्य बैंकको 60औं वार्षिक उत्सवका यस समारोहका अध्यक्षज्यू, आजको यस समारोहका प्रमुख अतिथि माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यू, त्यस्तै गरी विशिष्ट अतिथि राष्ट्र बैंकका गभर्नरज्यू, त्यस्तै गरी सञ्चालक समितिका पूर्व अध्यक्षज्यूहरू, सञ्चालक समितिका वर्तमान सदस्यज्यूहरू, त्यस्तै गरी यस बैंकका मेरा सहयात्री ट्रेड युनियनका अध्यक्षज्यूहरू, बैंकका विभागीय प्रमुखज्यूहरू, पत्रकारज्यूहरू, समस्त शाखाबाट आउनुभएका बैंक प्रबन्धकज्यूहरू, कर्मचारी साथीहरू तथा यस बैंकलाई माया गर्ने सम्पूर्ण ग्राहक महानुभावप्रति म नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनको तर्फबाट आजको यस 60औं वार्षिक उत्सव समारोहमा यहाँहरूलाई मुरी मुरी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस सुखद उपलक्ष्यमा यहाँहरू समक्ष शुभकामना मन्तव्य दिन पाउँदा मैले आफूलाई र मेरो युनियन पनि अत्यन्त गौरवान्वित भएको महसुस गरिएको छ। अब भन्नुपर्ने कुराहरू धेरै थियो, त्यस्तै गरी एउटा छुटो मेरो पूर्व कर्मचारी सङ्घका भूतपूर्व कर्मचारी सङ्घका अध्यक्ष लगायत सम्पूर्ण भूतपूर्व कर्मचारी साथीहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। भन्ने कुराहरू धेरै पनि थिए। हामी यो प्लेटफर्मलाई प्रयोग गर्नलाई सोच बनाएको थियो नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनले। सायद कार्यव्यस्तताको बावजुदको कारण पनि आउनुभयो एकछिन र उपप्रधान तथा अर्थमन्त्री यस समारोहको प्रमुख अतिथि बिदा तपाईँ हामी बीच बिदा लिएर जानुभयो। अब धेरै कुराहरू मैले के सोचेको छु भने विशिष्ट अतिथिको हुनुभएका राष्ट्र ब्याङ्कका गभर्नरज्यू मार्फत र यस ब्याङ्कको सञ्चालक समितिका र आजको समारोहका अध्यक्षज्यू र ब्याङ्कका सिओ मार्फत सम्बन्धित निकायमा यहाँहरूले पुर्याइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। स्वाभाविक रूपमा आज ब्याङ्क अघि हामीले सुन्यौँ, पूर्व कर्मचारी साथी अध्यक्षज्यू दिनेश सरले अत्यन्तै भावनात्मक रूपमा उहाँले कुराहरू राख्नुभएको छ। म उहाँलाई सम्मान गर्न चाहन्छु। तपाईँहरूले राख्नुभएको जस्तो निराशाको बाँधहरू तुवालो कतै कतै देखेछ भने विश्वास गर्नुहोस्, तपाईँहरूले नै सिकाएका हामी शिष्य हौँ, तपाईँहरूका नै हामी पहिले रहेका साथीहरू हौँ। त्यो तुवालोलाई वाणिज्य ब्याङ्कको हामी कार्यरत ट्रेड युनियनले कर्मचारीले चिर्नेछौँ र तपाईँहरूले जसरी अगाडि बढाउनु भएको थियो वाणिज्य ब्याङ्कलाई त्यसरी नै हामी अगाडि बढाउने हामी प्रण लिन्छौँ। साथीहरू, आज हामीले हेरेका छौँ, हामी सम्पूर्ण साथीहरूको तर्फबाट पटक पटक नत्र भए हामी रहँदैनौँ। मलाई एउटा गायकको कता कता याद आउँछ, नेपाली नरहे हामी नेपाली कहाँ बनौँला भन्ने जस्तो। वाणिज्य ब्याङ्क नरहे तपाईँ हामी कर्मचारी रहँदैनौँ, कर्मचारी नरहे दिपेन्द्र कार्की नेपाल राष्ट्र कर्मचारी सङ्गठनको अध्यक्षको रूपमा उभिने हैसियतै राख्न सक्दैन। त्यस कारणले गर्दा पहिलो सुरु हाम्रो ब्याङ्कलाई हामीले शिरोधार्य गरेका छौँ। यसर्थ पनि केही कुराहरू, सानो एक दुई कुराहरू यहाँहरू समक्ष म राख्ने अनुमति चाहन्छु। क्रियाशील हामी ट्रेड युनियनहरू अहिले हामीले देखिरहेको, अघि मन्त्रीज्यूले हाम्रो प्रमुख अतिथिज्यूले पनि यहाँ भनेर जानुभयो, केही समस्याहरू, केही मागहरू विनयावलीको सम्बन्धमा, उपदानको सम्बन्धमा केही कुराहरू उठेका छन्। त्यो मागहरू 18 महिना अगाडिदेखि उठेका मागहरू हुन्। त्यसलाई वास्तवमा वाणिज्य ब्याङ्कको अझ राष्ट्र ब्याङ्कले पनि गरेछ। तथापि मैले कता कता यहाँको अध्यक्षज्यूबाट सुनेको छु कि केही त्यसका इन्डिकेटरहरू अत्यन्त घातक थिए, त्यसलाई सुधार गर्नुपर्छ, त्यसकारण तपाईँहरू धैर्यता राख्नुहोस्, त्यसलाई हामी सुधार गर्छौँ र त्यसलाई स्वीकृति प्रदान गर्छौँ भन्नुभएको थियो। यसर्थ पनि हाम्रो ट्रेड युनियनलाई खुसी लागेको छ कि उहाँले राम्रो नै गर्नुहुन्छ भनेर हामी निरन्तर रूपमा ब्याङ्कको व्यवस्थापन र ब्याङ्कको बोर्डलाई निरन्तर रूपमा घचघचाउने हामीले काम गरिरहेका छौँ। हामीले भनेका छौँ कि अब हामी यो लङ टर्म कुराहरू मात्रै हो, सर्ट टर्ममा अहिले तत्काल खर्च मलाई मभन्दा अत्यन्तै साथीहरू हुनुहुन्छ, अझै यहाँ विशिष्ट अतिथि पनि हुनुहुन्छ। मलाई यस्तो लाग्दैन कुनै पनि ब्याङ्क पूर्ण रूपमा कोलाप्स भयो भने पनि उपदानको रकमहरू अर्थात् यो प्रोफन्डको कुराहरूमा को चाहिँ यो कर्मचारीहरूको पसिनाबाट सञ्चित त्यसको अधिकार नेपाल सरकार अन्य जनता अथवा अन्य सरकार वर्गहरूमा जाँदैन, त्यो कर्मचारीहरूकै हातमा हुन्छ। यसकारण पनि हामी ढुक्क छौँ कि उपदानको कुराहरू जुन कुराहरू हामी उठाएका छौँ आज नभए भोलि, भोलि नभए पर्सि पक्कै पनि हामीले प्राप्त गर्नेछौँ र त्यसतर्फ पनि ब्याङ्क व्यवस्थापन अझै बोर्ड सक्रिय बनाएको छ। झन् हामीले यहाँ अर्थमन्त्रीज्यूले भन्नुभयो, अझ विश्वास लिएका छौँ र त्यसलाई त्यो अनुरूपले हामीले बुझेका छौँ। आज मलाई अत्यन्त खुसी लागेको छ। 60 वार्षिक उत्सवको उपलक्ष्यमा मलाई सम्भवतः मलाई स्मरण भएअनुसार एउटा लामो समयावधि ट्रेड युनियनमा मैले नेतृत्वमा रहेर कता कता आफूलाई रहेको ब्याङ्क व्यवस्थापनबाट सिओबाट लिखित रूपमा भावी योजनाहरू जुन आएको छ, वास्तवमा यो स्वागतयोग्य कुरा हो। र म यस ब्याङ्कको सिओलाई अनुरोध गर्दछु, यहाँले लेखेका यी प्रत्येक वाणिज्य ब्याङ्कलाई अगाडि बढाउने कुराहरूमा तपाईँ कर्मचारीहरूको साथसाथै नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन तपाईँहरूसँग असल औद्योगिक सम्बन्धको साथसाथ हरेक कदममा कदम साथ दिन तयार छ भन्ने कुरामा यहाँलाई म जानकारी गराउन चाहन्छु। धेरै कुराहरू नभनौँ, सबै यहाँहरू साथीहरू पनि हुनुहुन्छ, शुभकामना थोरै नै हुन्छ, छोटो दिनुपर्छ। फेरि पनि म सम्पूर्ण साथीहरूलाई म यो यस सुखद उपलक्ष्यमा सम्पूर्ण साथीहरू हर्षोल्लासको साथ हामी अगाडि बढाउँ र हामीले विश्वास गरौँ कि वाणिज्य ब्याङ्क फेरि पनि 15 करोड हुँदै 76 करोड अब फेरि अरबमा जानेछ। र फेरि मलाई कता कता सुन्नमा आएको छ कि आज बोनस आउँदैन भन्ने कुरा सुनेको छु, त्यस्तो सायद नहोला, केही टेक्निकल कुराहरू पनि हो भने पनि अब सक्नुभयो, सायद अर्थमन्त्री ब्याङ्कबाट भएको त्यो कुरो मलाई थाहा छैन, तर सधैँ घन्टी बज्ने यी कानहरूले, यी सधैँ त्यो घन्टी बजेर त्यो एमाउन्ट हेर्ने आँखाहरूले फेरि निराशामा परिणत नहोस्। र अर्थमन्त्री फेरि यहाँबाट गई प्रमुख अतिथि जानुभयो, उहाँ आउने बित्तिकै यो हामीले हेऱ्यौँ भने त्यो सेयरको सूचकाङ्कहरू हरियो हरियो बत्ती बल्ने मन्त्रीको रूपमा उहाँ चिनिनुहुन्थ्यो, फेरि यहाँ फेरि रेड रेड बल्ने सूचकाङ्कहरू नहोस् भन्ने पनि हामीले सोच्दै सबै साथीहरूले आजको यस सुखद र पुनित अवसरमा हर्षोल्लासको साथ हामी बनाऊँ भन्दै नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनतर्फबाट सरकार वर्गहरू र विशेष आजको प्रमुख अतिथि विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण सरहरूलाई महानुभावहरूलाई पुनः धन्यवाद र शुभकामना दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार।
धन्यवाद। वाणिज्य ब्याङ्कको नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनका अध्यक्षज्यू। र अब फेरि म अर्को शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु। नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ राष्ट्रिय वाणिज्य बैंक लिमिटेडका अध्यक्ष श्री ईश्वर बहादुर सिंहज्यूलाई आफ्ना शुभकामनाका शब्दहरू व्यक्त गरिदिनका लागि आमन्त्रण गर्दछु।
धन्यवाद सर। राष्ट्रिय वाणिज्य बैंकको 60औं वार्षिक समारोहका सभाध्यक्ष तथा यस बैंकका सञ्चालक समितिका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि भइसक्नुभयो नेपाल सरकारका उप प्रधानमन्त्री तथा अर्थमन्त्री र आजको यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल राष्ट्र बैंकका गभर्नरज्यू र यहाँ उपस्थित हुनुभएका ड्यासमा आसीन यस बैंकका पूर्व अध्यक्षज्यूहरू र सञ्चालक समितिका विद्वान सरहरू र यहाँ मैले विभिन्न संस्थाका प्रमुख यहाँ सरहरू र यस बैंकका व्यवस्थापनका डिसिओ, डिओ, विभागीय प्रमुख सरहरू, समकक्षी युनियनका अध्यक्षज्यूहरू र यहाँ यस प्राङ्गणमा पाल्नुहुने राष्ट्रिय वाणिज्य बैंकका विभिन्न तह र तबकामा काम गर्ने सम्पूर्ण कर्मचारी मित्र, नेपाल वित्तीय संस्था कर्मचारीको तर्फबाट वार्षिक उत्सवको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। संस्थाको उन्नति र प्रगतिमा सदैव अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। सँगसँगै 60 वर्ष पुरा गरेको, यत्रो लामो इतिहास पुरा गरेकोमा यस बैंकलाई चाहिँ एउटा कर्मचारी सङ्गठनको तर्फबाट चाहिँ म हार्दिक बधाई पनि। यस क्षणमा यस बैंकलाई यहाँ पुर्याउने र यस बैंकमा चाहिँ दत्तचित्त भएर काम गर्ने पूर्व कर्मचारी र नेतृत्वले भर्खर भाषण गरिसक्नु भएको छ, पूर्व कर्मचारी सहकारवाला र यस्ता व्यवस्थापक र पूर्व सिओ सर म्यामलाई चाहिँ मैले सम्झिन चाहन्छु, यहाँप्रति नमन गर्न चाहन्छु। राष्ट्रिय वाणिज्य बैंक ठुलो सञ्जालमा आइसकेको छ। अहिले वाणिज्य बैंकको लोन हेर्दा, भोल्युममा हेर्दा निकै ठुलो छ। अवश्य नै यहाँ स्वागत मन्तव्य क्रममा चाहिँ सिओ साहबले भनिसक्नु भएको छ, यदि यसको पुँजीमा हेरफेर गर्न सकेनौँ, पुँजी वृद्धि गर्न सकेनौँ, अनेक प्रकारले गर्न सकेनौँ भने हामी यो सिडी सकिन्न भनेर भन्नुभएको छ। ध्रुव सत्य विषय हो। यो विषय चाहिँ यहाँ सरोकार राख्ने राष्ट्र बैंक र सञ्चालक समितिका सरहरू र सञ्चालक समितिका अध्यक्षज्यू मार्फत यसका सेयर होल्डर चाहिँ मन्त्रालयले पनि यो कुरा चाहिँ मनन गरिदिन आवश्यक छ। यहाँ एउटा सिओले बोल्यो, यो कुरा सामान्यले गर्ला भन्ने कुरा नसोचिदिनु होला। यो जिम्मेवारी यहाँहरूको हो भनेर म दोहोऱ्याउन चाहन्छु। सबै कर्मचारी साथीहरूलाई मैले विनम्र अनुरोध गर्दछु। यहाँ भर्खरै पूर्व कर्मचारीका अध्यक्षज्यूले पनि भन्नुभएको छ, सिओ साहबले पनि आफ्नो चाहिँ मार्ग निर्देशन र एउटा मार्गचित्र चाहिँ यहाँ बोलिसकेको छ। हामी वाणिज्य बैंकको क्वालिटी हामीले बढाउने नै हो र यहाँको पूर्व कर्मचारी मित्रहरूको चाहिँ पेन्सन सुरक्षित गर्ने हो। हामी यहाँबाट उपदान खाने नै हो र यहाँबाट सुविधा लिने नै हो र वाणिज्य बैंक अब्बल बैंक हामी बनाउने नै हो। यसमा हातमा हातेमालो गरेर चाहिँ हामी अगाडि बढ्न जरुरी छ। हामी वाणिज्य बैंकलाई एउटा निकै विकराल ठाउँमा चाहिँ झुन्ड्याएको चाहिँ मान्छे जस्तो काहीँबाट गोही, काहीँबाट सिंह, काहीँबाट सर्पहरूले चाहिँ टोके जस्तो, कतै विज्ञापनका नाममा, कतै सिएसआरका नाममा, कतै कर्जा लगानी गर्ने नाममा र कतै आफ्नो डिपोजिट राख्ने नाममा अनेक धम्कीहरू आइरहेका छन्, देखिरहेका छौँ। कर्मचारीहरूलाई चाहिँ असुलीमा चाहिँ अनेक खालका धम्की, कतै कर्मचारीलाई लगानी गर्न धम्की आइ र उहाँहरूले चाहिँ सरुवा गरिदिने, तेरो डिमोसन गर्ने, तेरो कुरा मन्त्रालय पुर्याइदिने विभिन्न खालका चाहिँ चरित्रहरू देखेका छन्। नडराउनु होला, ढुक्क भएर लाग्नुहोस्। नेपाल वित्तीय संस्था कर्मचारी पछाडि छ। कुनै पनि कर्मचारीलाई कुनै पनि ठाउँमा निर्बाध रूपमा काम गर्न यसले अवरोध सिर्जना गर्यो भने त्यसको हटाउन चाहिँ हामी विश्वस्त छौँ र हामी कटिबद्ध छौँ। यसको साथै मैले यहाँ मान्यजन हुनुहुन्छ, मन्त्रालयबाट मन्त्रीज्यू गइसक्नुभयो, मन्त्रालयमा यो एउटा निवेदन, नम्र निवेदन गर्न चाहन्छु। कर्मचारीको बारेमा चाहिँ कर्मचारी युनियनको नेता केही कुरा, हामी त कर्मचारीको नेता हो, हामी बाहिरको नेता होइन, त्यसरी नहेरिदिनु होला। हामी दत्तचित्त र प्रोफेसनल छौँ र यस संस्थाको समृद्धि र यसको व्यावसायिकताका बारेमा हामी गम्भीर छौँ। हामी वाचडकै काम गरिरहेका छौँ र वाचडकको रूपमा गरिदिनु होला। यो अन्यथा कुनै व्यक्तिगत इगो, व्यक्तिगत कसैको सेकी फेर्ने यस्तो विषय कुनै पनि होइन। कर्मचारीको बारेमा म एउटा कुरा भन्न चाहन्छु। यहाँ अध्यक्ष हुनुहुन्छ, अध्यक्षज्यूसँगै यसको यहाँ अध्यक्ष भइसक्नु भएको पूर्व अध्यक्ष रेवर सर हुनुहुन्छ, उता निर्मल सर हुनुहुन्छ र राष्ट्रिय गभर्नर साहब हुनुहुन्छ र यहाँ हुनुहुन्छ। एउटा हामी पढ्नु पर्थ्यो राणा शासन के के हुन् भनेर चाहिँ एउटा क्वेसनमा एउटा बुँदा हुन्थ्यो, राणाहरूले आफैमा वर्गीकरण गरेर A class, B class, C class गरेर वर्गीकरण गर्नु भनेर। अब यो संस्थामा कर्मचारी वर्गीकरण गरेर बिताइएको छ। कर्मचारी पेन्सनर कर्मचारी हो, जसको लागि यसपालिको सम्पूर्ण नाफा पेन्सनमा प्रयोजन गरेर राखेको छ। दोस्रो कर्मचारी चाहिँ उपदानका लागि छ, अर्को कर्मचारी योगदानमा आधारित उपदानका लागि छ। सरहरू मलाई यो कुरा भनिदिनु होला, भित्र कर्मचारीमा हार्मोनिक सम्बन्ध हुन्छ कि सम्बन्ध कसरी बन्छ? नीति नियम सम्बन्ध बन्ने हो, संस्था पद्धतिबाट चल्ने हो। यहाँ कसैले त चुप त बस भनेको समयमा यसरी चाहिँ चल्दैन, किनभने देश समाजवाद उन्मुख संविधानबाट सञ्चालित छ। यहाँ सबैको समान काम गर्नेको समान ज्याला हुन्छ, समान काम गर्नेको समान हुन्छ, सबै विषयहरू समान हुन्छ। कसरी दिनुहुन्छ? म सँगै मेरै तहको एउटा कर्मचारी चाहिँ योगदानमा आधारित उपदान गर्दैछ, एउटा कर्मचारी उपदान खाँदैछ, एउटा पेन्सन खाँदैछ, कसरी चाहिँ यसको स्लोगनको चाहिँ सम्मान भयो? यो स्लोगनको चाहिँ धजी होइन, यो चाहिँ युएन राइट्स विषयको छ, त्यसको पनि चाहिँ धजी उडा। यसमा पुनर्विचार गर्ने कि नगर्ने, कसरी चाहिँ सकिन्छ? ठिक छ, ऐनमा ल्याउनु भयो, योगदानमा आधारित निवृत्ति भरण कोष ऐन ल्याएर उपदान लगाइएको छ, एउटा ऐन ल्याइदिनुहोस् र मार्का नपर्ने तरिकाले त्यसलाई सम्बोधन गरिदिनुहोस्। अबको बैंक उहाँहरूले सञ्चालन गर्ने हो। यहाँ जस्तै पूर्व कर्मचारीको हैसियतमा मैले पनि यदि त्यसरी नै बोल्नुपर्ने हुनसक्छ, भावुक भएर अवस्था आउन सक्छ। यो खुसीको माहौलमा यो कुरा मैले गम्भीर छ है, गम्भीर भएर सोचिदिनुहोस् भन्नको लागि मात्रै बिन्ती गरेको हुँ। यो कुरालाई हेरिदिनु होला। यसमा दोस्रो विषय, हामीले प्रत्येक साल भनिराख्नेहरू सरहरू पूर्वदेखिका ज्यालादारीहरू चाहिँ यहाँ ज्यालादारीमै हुनुहुन्छ।
नेपाल सरकारको सरकारी इन्स्टिट्युसनले ज्यालादारीहरू कसरी राख्छ? के छ मापदण्ड? सोसियल सेक्युरिटी बनाएको छ, अन्य संस्थाहरूलाई तपाईँ यसरी चाहिँ लाग्नुहोस्, सोसियल सेक्युरिटी दिनुहोस्, श्रमिकको हक सुरक्षित गर्नुहोस् भनेर निर्देशन दिनुहुन्छ छ, यसलाई कसरी चाहिँ सम्बोधन गर्नुहुन्छ? पर्दैन। हामीले के जहिले पनि कार्यक्रममा बोलिदिनु पर्ने, एकदम रमाइलो छ राम्रो छ भनेर बोल्नुपर्ने कार्यक्रममा यसरी बोल्नुपर्ने बाध्यता हामीलाई नगराइदिनुहोस्, किनभने यहाँहरू अतिथि हुनुहुन्छ, यहाँ अग्रज हुनुहुन्छ, हाम्रो चाहिँ संरक्षक तपाईँहरू हो, तपाईँहरूसँग चाहिँ हामीलाई चाहिँ बोल्ने मन छैन, यो बाध्यता हो। चाहिँ अर्थ मन्त्रालयका अर्थ मन्त्रालयबाट प्रतिनिधि र यसका बोर्डका सर महेश सरलाई पनि मैले विनम्र अनुरोध गर्न चाहन्छु, यो कुरालाई गम्भीरता रूपमा लिइदिनु हुन मैले अनुरोध गर्छु। दोस्रो विषय मागको विषयमा यहाँ पूर्व ज्यूले नै भनेर गइसक्नु भएको छ। त अस्ति यो देशको कार्य प्रधानमन्त्रीज्यूले नै के अरे निर्देशन दिइसक्नु भएको छ, 7 कार्यदिनमा चाहिँ काम गर्नु हुने अथवा नहुने गर्ने भनेर छ, त्यसको पनि अवमूल्यन भयो। ठिक छ, 7 दिन पुगेन कि हामीले बोनस मागेको, त्यो त त्यो विषयमा। अर्को मागको बारेमा त 18 महिना भयो। अब सम्पूर्ण सरकारहरू, तिनवटा सरकारको तिनवटा नेतृत्व गर्ने अर्थमन्त्रीहरूले 18 महिनाको चाहिँ टाइम बाउन्ड्री हो भन्दाखेरि यो फराउन पर्ला। 7 दिन चाहिँ यो कुरा मात्र हुने हो कि? यसमा हामीले राख्ने माग आर्थिक मागहरू पनि छन्, सुशासन सम्बन्धी मागहरू पनि छन्, हाम्रो चाहिँ कार्य छन् र अहिलेको अवस्थामा सँगसँगै जानुपर्ने विषयमा पनि हाम्रा मागहरू छन् नि, अरू ती मागहरू पनि त गहन रूपमा लागू गर्न सक्छ नि व्यवस्थापनले, सञ्चालक समितिले र यहाँसँग सरोकारवालाहरूले। आर्थिक विषयमा मागहरू यहाँ विज्ञ बोर्डले पास गरेर बोर्डमा एकदमै मार्क्स गर्ने कहीँ पनि ठाउँ छैन। नेपाल सरकारले पत्याएका मान्छे यो बोर्डमा हुनुहुन्छ, नेपाल सरकारको बैंक हो, उहाँले नियुक्ति गर्ने हो, यहाँ कसैले नियुक्ति गर्दैन, कुनै पब्लिकले नियुक्ति गरेको होइन। उहाँले गरेको निर्णयलाई उहाँलाई अविश्वास लाग्छ भनेपछि चाहिँ किन राख्नु? राखिसकेपछि त पत्याउनु पर्यो, अथवा सरहरू आइ त्यहाँ लाग्नु पर्यो। कता छ ब्याङ्कको डिरेक्सन चाहिँ नराम्रो दिशामा जाँदैछ भनेपछि हामी सबै त्यस्ता कुरामा कन्भिन्स हुन तयार छौँ, कन्भिन्स गर्नु पर्यो, हामीलाई पनि कन्भिन्स गर्नु पर्यो। नत्र अर्थ मन्त्रालय पूर्व मन्त्रीज्यूले स्वीकृति गरिसकेको मागमा अब शर्त भन्ने नयाँ विषय देखियो। कुनै पनि सिओ लाग्यो भने आफ्नो टिवार दिने हो, तपाईँ चाहिँ के गर्नुहुन्छ भने पनि आफ्नो टिवारमा जे छ त्यही दिने हो। उहाँले आफ्नो टिवार दिनुभयो, अहिलेको सिओ साहबको टिवार फरक छ भने त्यो कसको शर्त मान्ने त्यहाँ? र यो शर्तहरू चाहिँ के त यहाँको चाहिँ सञ्चालक समितिले बोर्डले पास गरेर दिएको शर्त पनि बोर्डले पास गरेर दिएको शर्त हो भन्ने हो, एउटा बहाना हो। यसमा उहाँहरूले चाहिँ हामीलाई हेर्ने दृष्टिकोण यो बैङ्कको इतिवृत्ति, यसको समृद्धि हेर्ने र यसलाई चाहिँ एभरेजभन्दा माथि लिने हो भने यो एउटा विषय पनि यसको पेरिफेरीमा पर्छ। मालिक हो उसैले यहाँ हेर्यो भने यसको चाहिँ यो होइन, कर्मचारी तलबै मात्र खान्छन्। यो कुरा चाहिँ कर्मचारी साथीहरूलाई चाहिँ म माफी पनि माग्न चाहन्छु, होइन हामीले गर्ने हो, गरेर खाने हो, तर मैले सरहरूलाई नियामक निकायलाई यो मैले भन्नु खोजेको हो। र सरले अहिले चाहिँ यहाँ IT इन्हान्समेन्टको र स्विच खरिदको कुराहरू गर्न चाहन्छु यहाँ सरहरूलाई। वर्ष अगाडि यहाँ IT enhancement project थियो, यहाँ मान्छे थिए, प्रोजेक्ट मान्छे थिए, मेरो विचारमा थुप्रै खर्च भएको छ, कहाँ गयो त्यो प्रोजेक्ट चाहिँ? मन्त्रालयको मन्त्रीज्यूहरूले त्यो कुरामा चाहिँ चासो राख्नुपर्छै पर्दैन, नियामक निकायले चासो राख्नुपर्छै पर्दैन। प्रतिस्पर्धा गर्ने हामीले ब्याङ्कमा चाहिँ अस्ति आइटीकै लट्ठी दिएर चाहिँ बाघको शिकार गर्नु हामीलाई समस्या भयो। हामी स्वतन्त्र रूपमा सबैभन्दा पहिलो स्विच राखेर चाहिँ सञ्चालन गर्ने चाहिँ ब्याङ्क हो, अन्य दुईवटा सरकारी ब्याङ्कको छैन, स्वतन्त्र ब्याङ्क हो, हाम्रो आफ्नै पहिचान छ, तुरुन्त हामीले सर्भिस दिन्छौँ। त्यो स्विच हाम्रो समयमा फेरिदिनु पऱ्यो भन्दा एक्सपायर फेरिदिनु पर्दैन, अनि उठ माथि उठ भनेर हुन्छ। आफ्नो गर्ने काम अनुरोध गरेको। बोनसका बारेमा सरलाई मैले गभर्नर साहब र महेश सरको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। महेश सर बोर्डमै हुनुहुन्छ, सरले देखिसक्नु भएको छ 18-20वटा बैङ्कहरूसँग एकदम प्रतिस्पर्धा गरिरहेका छौँ। हामी सरकारी बैङ्क पुँजी भएको कारणले, सरकारी बैङ्क भएको कारणले मार्केटमा के प्रिभिलेज पाएको छ त? प्रतिस्पर्धा गरे होइन, अघिल्लोबाट 3 अरब प्रतिस्पर्धै गरेर कमाएको, 33% डिभिडेन्ड दिएकै हो, त्यो 33% यसबाट पनि जोड्नुहोस्, राम्रो धेरै भएको बेला दिएको हो नि। कुराहरू चाहिँ रिजर्भमा राखिएको छ भने त्यसलाई चाहिँ भने बोनस ऐनले त हामीलाई विभेद गरेको छ। सरहरूले चाह्यो भने चाहिँ नियमावलीमा फरक हो, त्यो हजुरले 10% बोनस चाहिँ बोनस एक्टले दिएको कुराहरू संशोधन गरिदिन सक्नुहुन्छ। हामीले आज भनेर खालि शान्ति गर्ने र केही साथीहरूले सुन्नु भएको छ, ल अध्यक्षज्यूले यसो भनिदियो मात्रै भएको छ। अहिलेसम्म चाहिँ 5% पनि के मन्त्रालयका उपसचिव सहसचिव साहबहरू सचिव साहबहरू चाहिँ यो देश हाँक्ने, कुटनीति सम्बन्ध राख्न सक्ने, विदेशको चाहिँ के अरे सम्पूर्ण चाहिँ नीति नियमहरूलाई चाहिँ विश्लेषण गर्न सक्नेले चाहिँ हाम्रो चाहिँ ब्यालेन्स सिटमा भएको चाहिँ बैङ्क घाटा हो कि नाफा बोनस दिनुपर्छ, ऐनको चाहिँ के अरे रेस्पेक्ट गर्नुपर्छ पर्दैन, उत्साहित गर्नुपर्छ पर्दैन भन्ने कुराका लागि चाहिँ हामीले बोल्नुपर्छ त्यहाँ बोल्नु पर्दैन नि। आजसम्म म यस कमिटीमा आएको बेलादेखि चाहिँ 10 गतेभन्दा अगावै बोनस खाएका छौँ हामीले, तर विडम्बना हो यसपटक बोनस खान पाएन, त्यसैले चाहिँ यहाँ मैले बढी लिएछ, बोनस नखाएकाले। अर्को विषय गभर्नर साहबलाई भन्न चाहन्छु, 27 28वटा कोही निकाय र 70वटा चाहिँ प्रदेशको, मलाई लाग्छ प्रदेशको कारोबार 51वटा, हामी लगभग 80% 90% चाहिँ सरकारी कारोबारको भोल्युममा कभरेज गर्छौँ, गरिरहेछौँ। दुईवटा समस्या हामीसँग छ, सरसँग विनम्र अनुरोध। एउटा समस्या छ, हामी सामाजिक सुरक्षा लगायत सरकारी गर्छौँ, सरकार कारोबार गरे बापत हामीलाई पैसा केही आउन्न। यहाँहरूको पनि सेयर भएको र हामी सबैले मानेको एनसिएचएलले हामीसँग 2 रुपियाँ 4 रुपियाँ गरेर त्यसमा चाहिँ अझ फेरि भ्याट लगाएर चाहिँ पैसा लिन्छ। त्यो पैसा हाम्रो वार्षिक चाहिँ ट्रान्सफर 20 करोड 25 करोड 30 करोड गइरहेको छ। बैङ्कले नाफा कमाएर दिन्थ्यो, एनसिएचएलबाट त आउँछ होला सायद, मलाई थाहा भएन, दिन्थ्यौँ नि हामीले चाहिँ, सरकारकै पैसा हो नि त्यो गएको। सरकारी कारोबार गरे बापत बैङ्कले बरु पैसा सरकारी बैङ्क भएर चुप लागेको सरले नभन्नु भयो होला, तर हामीलाई कता कता पीडा हुन्छ कि त्यो पैसा त काउन्टिङ त आइदियोस् न, हामी सरकारी कारोबार पैसा ट्रान्सफर गर्दैछौँ, त्यो पैसा बैङ्कले नै तिरिरहेको छ। यो कुरालाई विनम्र अनुरोध गरेछ। यो कुरा हाम्रो सिओ साहब अथवा सञ्चालक सरहरूले पनि हजुरलाई राख्नुहुनेछ, यसमा के हेरफेर गरिदिनु हुनेछ भन्ने अनुरोध गर्छु। दोस्रो विषय सर, अहिले चाहिँ तरलता पर्याप्त छ, यसको बेनिफिट हामीलाई नै भएको छ, लटरम्म फलेको छ, आएको छ डिपोजिट, कर्मचारी पनि 101 आएका छन् सर, हामीसँग कर्मचारी सिएको पर्याप्त मात्रामा आए, अहिले चाहिँ अब आइटीको पनि त्यतिकै छन् र एकदम विज्ञ व्यक्तिहरू आउनुभएको छ। बैङ्क चाहिँ एचआरबाट र साधन स्रोतबाट लटरम्म फलेको छ। ठुल्ठुला बिल्डिङ यहीँ 27 27 एकै वर्ष चाहिँ हामीले शाखा उद्घाटन गऱ्यौँ, बिल्डिङै अस्ति चाहिँ मन्त्रीज्यूले उद्घाटन गर्नुभएको छ। ठुलो ठुलो चाहिँ सदुपयोग त हामीले गर्नुपर्ने होला र त्यसको ओभरहेड कस्ट हामी कहाँ छ थपिरहेको छ, सबै आएको छ, यति पर्याप्त मात्रामा सबै साधन स्रोत छन्, त्यो सञ्चालन गर्ने त्यो परिचालन गर्ने दायित्व हामीहरूको छ। त्यो सँगसँगै सरकारी कारोबारका लागि हामी सबै कामहरू गरेर राजस्व सङ्कलन गर्ने सीमित ठाउँ र जहिले पनि सरकारी कारोबारको रकममा छ। मैले सरको ध्यान आकर्षण गर्न चाहेँ, जहिले पनि सरकारी कारोबारमा हामी डिफिसियटमा छौँ, गुरु सर पनि यहाँ हुनुहुन्छ र त्यो डिफिसियट गरे बापत चाहिँ तरलता नभएको बेला हामीले चाहिँ सरबाट एसएलएफ लिएर चाहिँ चलाइरहँदा वाणिज्य ब्याङ्कलाई जहिले रिकन्सिलिएसन गर्ने दिन चाहिँ हामीलाई यो कस्ट जोड्दाखेरि निकै ठुलो बर्डन भएको छ। यसमा चाहिँ नीतिमा चाहिँ केही अवलम्बन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। मन्त्रीज्यू गरिसक्नु भएको छ, यहाँ मैले धेरै भन्ने विषय छैन। लोकसेवाले एक वर्षमा चाहिँ रिजल्ट दिन्न, संवैधानिक निकाय गर्न मिल्दैन, वाणिज्य ब्याङ्कका कर्मचारी यो आर्थिक वर्ष आजसम्म रिजल्ट आएको छैन। यो कुरा कसलाई भन्ने, यो पीडा नै छ। यो हामीले चाहिँ साथीहरूलाई आएन भन्नु बाहेक अरू विकल्प रहेन। र यसका सँगसँगै म आज यहाँ सिओ साहबलाई र कर्मचारी तथा हाम्रो चाहिँ यहाँ भएका व्यवस्थापकज्यूलाई एउटा विनम्र अनुरोध गर्छु, हामी तपाईँ हामी एउटै डुङ्गामा हौँ, डुब्यो भने तपाईँ हामी सबै डुब्छौँ, यो कुरामा हामी सचेत छौँ। त्यसैले चाहिँ यहाँ भनिन्छ विभिन्न ठाउँमा मिडियामा पनि हामीले सुनेका थियौँ, कमान्डर व्यक्ति जसले चाहिँ कमान्ड गर्ने नेता हो उहाँ नै डुब्यो भनेपछि चाहिँ सक्छ त हामी अवश्य नै डुब्छ। हामीहरूको चाहिँ नेतृत्व हजुरले गर्नुभयो, नेतृत्वले खुट्टा नकमाउनु होला। यहाँलाई कार्यकाल सुरु भएको छ, यहाँ प्रोफेसनल व्यक्ति हो, हामीले राम्रोसँग त्यो कुरा चाहिँ थाहा पाएका छौँ, चिनेका छौँ। यहाँलाई कुनै किसिमको चाहिँ राजनीतिक दबाब, कुनै व्यक्तिगत दबाब, कसैबाट तपाईँलाई चाहिँ कुनै कुराहरू बाध्य गर्न आयो भने त्यसका अगाडि चाहिँ हामी तयार छौँ। तपाईँ निर्विघ्न तरिकाले बैङ्कको श्रीवृद्धिमा, बैङ्कको चाहिँ हितमा अगाडि बढ्न अनुरोध गर्दै यहाँको के अरे एचआरलाई सही लाइनमा चाहिँ सदुपयोग गरेर हाम्रा यहाँ कतिपय साथीहरू छन्, यहाँ अहिले चाहिँ शान्तिमा गर्दै हुनुहुन्छ। अहिले त समावेशले चाहिँ हामीलाई अपाङ्ग, महिला विभिन्न खालका मान्छे आएछन्, तर लोकसेवाको नियमअनुसार त्यो गर्दा खुट्टा नभएको मान्छे छर्का ताङ्छ जति दुःख केही पनि हुन्न। यस्ता विषयहरूमा म विनम्र अनुरोध गर्दै कर्मचारीहरूलाई मोटिभेट भएपछि मात्र बन्छ। सबैभन्दा फर्स्टमा सेवा दिने कर्मचारी हुन्, सेवा दिने कर्मचारी चाहिँ मोटिभेट हुन आवश्यक छ। सम्पूर्ण साथीहरू चाहिँ सेल्फ मोटिभेट हुनुपर्ने आवश्यक छ। सबैले एउटा कुरा म भन्छु, गरेका छौँ, यो गराएरै छोड्छौँ, साबित गरेरै छोड्छौँ, आन्दोलनमै छौँ, यो आन्दोलनमै छौँ, हामी गर्छौँ। यहाँहरू नडगाउनु होला, यहाँ निश्चिन्त भएर काम गर्नुहोस्, उत्पादन दिनुहोस्। त्यो दिइसकेपछि आज हामी भन्न सक्दैनौँ, दिउँ दोस्रो पटक राम्रो खालको चाहिँ उत्पादन दिउँ र हामी भन्न सक्छौँ, हाम्रो चाहिँ भोइस ठुलो हुन्छ। सम्पूर्ण साथीहरूलाई यो 60औं वार्षिक उत्सवको शुभकामना। दत्तचित्त भएर वाणिज्य बैंकमा लाग्न सम्पूर्ण कर्मचारीलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हस्, धेरै धेरै धन्यवाद। र अब फेरि पनि म शुभकामना मन्तव्य गइरहेको छु र शुभकामना दिनुका लागि राष्ट्रिय ब्याङ्क कर्मचारी सङ्घ नेपालका अध्यक्ष श्री लक्ष्मी प्रसाद पाण्डेज्यूलाई म ड्यासमा हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषक। बैंक लिमिटेडको वार्षिक उत्सव समारोहका सभापतिज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यू हामी बीचबाट गइसक्नु भएको छ। त्यसैगरी आजको कार्यक्रम अतिथि नेपाल सरकारका गभर्नरज्यू, राष्ट्रिय वाणिज्य बैंक सञ्चालक समितिका सदस्यज्यूहरू, बैंकका प्रमुख कार्यकारी अधिकृतज्यू, बैंकका सञ्चालक समितिका पूर्व अध्यक्षज्यूहरू, क्रियाशील ट्रेड युनियनका अध्यक्षज्यूहरू, आमन्त्रित अन्य अतिथिज्यूहरू, कर्मचारी मित्रहरू, पूर्व कर्मचारी र पत्रकार मित्रहरूमा म राष्ट्रिय वाणिज्य बैंक कर्मचारी सङ्घका हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज राष्ट्रिय वाणिज्य बैंक स्थापना भएको 60औं वर्ष पुरा गर्दै गर्दा म सुरुमा सरकारवालाहरू, आम ग्राहक, सेयरधनी महानुभावहरू र कर्मचारी मित्रहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैगरी यस अवसरमा राष्ट्रिय वाणिज्य बैंकलाई यस अवस्थामा ल्याइ पुर्याउन आफ्नो अमूल्य पूर्व व्यवस्थापक एवं कर्मचारी मित्रहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज खुसीको दिन हो, शुभकामना आदान प्रदान गर्ने दिन हो, खुसी साटासाट गर्ने दिन हो। हामीलाई पनि धेरै हाम्रा आन्तरिक कुराहरू मञ्चमा आएर भन्न मन थिएन। आज म तेस्रो पटक वार्षिकोत्सवकै अवसरमा यो मञ्चमा केही कुरा राखिरहेको छु। तेस्रो पटक राख्दा पनि ती कुराहरू, कतिपय कुराहरू जस्तै छन्। मनलाई अमिलो पार्दै आम कर्मचारीका तर्फबाट म केही कुराहरू फेरि पनि यो मञ्च मार्फत यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। लामो समयदेखि दैनिक ज्यालादारी व्यवस्थापनका लागि माग गर्दै आयौँ। 71 साल 9/22 गते हामीले एउटा सहमति गर्यौँ। 63 साल असार मसान्तभन्दा अगाडिदेखि दैनिक ज्यालादारीमा कार्यरत कर्मचारी साथीहरूलाई करारमा सहमति पनि गर्यौँ। उक्त सहमतिको हालसम्म कार्यान्वयन हुन सकेको छैन र हामीले त्यसपछिका पटक पटकका सामूहिक सौदाबाजीमा समेत सहमति गर्यौँ। बैंक व्यवस्थापनका तर्फबाट पटक पटक आश्वासनहरू आए। गत वर्ष हामीले एउटा अभूतपूर्व म्यानेजर सम्मेलनमा बैंक सञ्चालक समितिका अध्यक्ष अहिलेकै दिलीप ढुङ्गाना सर हुनुहुन्थ्यो र प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ सरले, मलाई लाग्छ फागुनमा भएको त्यो सम्मेलन, उहाँले मेरो कार्यकाल जान्छु भन्नुभएको थियो र पनि त्यति बेला म टुङ्ग्याउँछु भन्नुभएको थियो। किरण सरको कार्यकाल सकिएको लगभग 10 महिना भइसक्यो।
अहिलेसम्म त्यो कुराको टुङ्गो लाग्न सकेको छैन। हामीले अस्ति आन्दोलनका क्रममा पनि यो कुराहरू उठायौँ। बैंक व्यवस्थापनले हामीलाई एउटा आश्वासन दिएको छ, यो वर्ष बजेटमा हामीले बजेट कार्यक्रममा राख्छौँ र हामीले यो आर्थिक वर्षभित्र यसलाई टुङ्ग्याउँछौँ भन्नुभएको छ। हामीले विश्वास गरेका छौँ। फेरि पनि हाम्रो विश्वासमाथि कुठाराघात नहोस्। लामो समयसम्म अहिले कतिपय शाखामा 30औं वर्षदेखि दैनिक ज्यालादारीमा कार्यरत हुनुहुन्छ। अब सक्ने श्रम ऐन बमोजिम काम नमिल्ने उमेर समेत पुग्न थालिसक्नुभयो। उहाँ ब्याङ्कबाट छुट्टिएर जाँदै गर्दा एक पैसा पनि हात पर्दैन। नेपाल सरकारले 2075 सालबाटै हरेक श्रमिक सामाजिक सुरक्षाको कम्तीमा ग्यारेन्टी हुनु सामाजिक सुरक्षा समिति ऐन भइसकेको अवस्थामा राष्ट्रिय वाणिज्य बैंक जस्तो अग्रणी ब्याङ्कमा न्यून तहमा काम गर्ने कर्मचारीको सोसल सेक्युरिटीको ग्यारेन्टी हुनुपर्ने हो कि होइन भन्ने विषयमा हामी प्रश्न गर्न चाहन्छौँ र यसलाई गम्भीरतापूर्वक लिन म अनुरोध गर्न चाहन्छु। विनियावली संशोधनका विषयमा अर्थ मन्त्रालयबाट गत वर्ष श्रावण 1 गतेबाट लागू हुने गरी भनेर आएको सुविधा हामीले अहिलेसम्म उपभोग गर्न पाएका छैनौँ। अर्थमन्त्रीज्यूले तपाईहरुलाई निराश पार्दिन भनेर जानुभएको छ। पछिल्लो चरणमा केही छलफल पनि भएका छन्। बैंक व्यवस्थापनले कार्यान्वयन गराउन पनि व्यक्त गरेको छ, तर अझै पनि केही सुस्तता हामी देख्दैछौँ। बैंक व्यवस्थापनलाई हामीले जुन समय दिएका छौँ, हामीले पनि मन्त्रालयमा हामी मार्फत कुरा गरिरहेका छौँ। त्यहाँ कुरा गर्दै गर्दा केही बैंक व्यवस्थापन र बोर्डबाट केही निर्णय भएर बुझेका छौँ र त्यो बोर्डबाट निर्णय गर्न जुन ढिलासुस्ती गरिएको छ, यसै गरी ढिलासुस्ती गरेर जाने वातावरण बन्यो भने जुन किसिमले सिओ सरले ट्रेड युनियनसँगको असल औद्योगिक सम्बन्ध भन्नुभएको छ र हामीले दशौं वर्षदेखि जुन सम्बन्ध कायम गरिरहेका छौँ त्यो सम्बन्ध कायम हुन हुन्छ। त्यसैले बैंक व्यवस्थापन तदारुकताका साथ बोर्डमा लैजाओस् र बोर्डले पनि ती पास गरेर अर्थमन्त्रीज्यूले जुन निराश नपार्ने भन्नुभएको छ त्यो निर्णय कार्यान्वयन गराउन पहल गरियोस् भन्ने कुरा मैले यहाँ राखेँ। त्यसै गरी यो मात्रै होइन, विनियावलीका विषयमा हामीले लामो समयदेखि कुरा गर्दै आइरहेको, हामीलाई पीडा हुन्छ। श्रीमान गभर्नरज्यू पनि यहाँ हुनुहुन्छ। अस्ति राष्ट्रिय समितिको बैठकमा एउटा कुरा उठेको थियो, गभर्नर साहब यहीँ हुँदा पनि मैले कुरा राख्दै गर्दा केही फरक पर्छ जस्तो लाग्दैन। यहाँ लोकसेवा आयोगबाट कतिपय केसहरू भइरहेको छ, संस्थाहरूलाई कतिपय सहजीकरण भइरहेको, मर्कामा पर्ने काम भइरहेको छ। जस्तो कि नेपाल राष्ट्र बैंकको विनियावली संशोधनका लागि लोकसेवा आयोगबाट पुग्दै गर्दा लोकसेवा नेपाल राष्ट्र बैंकले भने बमोजिम विनियावली संशोधन नहुँदा फिर्ता आएर पुरानै विनियावली हुन सक्छ भने अन्य संस्थाहरूमा किन हुन सक्दैन? हामीलाई किन जबरजस्ती गरिन्छ र हामीले बमोजिमकै प्याटर्नमा विनियावली बनाउनुपर्छ भनेर किन जबरजस्ती गरिन्छ? नेपालको संविधानले सबैलाई एउटै व्यवस्था गरेको हो भने प्रतिस्पर्धी संस्थाहरूलाई नेपाल सरकार निजामती र हामीले हाम्रा पदपूर्तिका अगाडि बढाउन थाल्यौँ भने त्यही किसिमको हामीले जनशक्ति जुन निजामती प्रशासनमा अहिले भइरहेको जनशक्ति छ त्यही किसिमको जनशक्ति हामीले यहाँ भित्रायौँ भने हामीले निजी क्षेत्रका ब्याङ्कसँग प्रतिस्पर्धा गर्न सक्छौँ कि सक्दैनौँ? वृत्ति विकासमा हामीले अपर्च्युनिटी दिन सकेनौँ, कामहरू सेवा प्रवाहहरू चुस्त दुरुस्त बनाउन सक्छौँ विषयमा सोच्ने कि नसोच्ने? त्यसैले अहिले पनि फेरि सिओ सरले नायब प्रमुख कार्यकारी अधिकृत देवेश लोहनीको नेतृत्वमा मैले विनियावली संशोधन मस्यौदा समिति बनाएँ भन्नुभएको छ। हामीलाई पत्र प्राप्त भएको छैन। समितिले आम कर्मचारीहरूका समस्याहरू, वृत्ति विकासका समस्याहरू समाधान हुने गरी विनियावली संशोधनको मस्यौदा तयार गरोस्, हाम्रो सहमतिमा अगाडि बढाओस् र त्यो विनियावली संशोधन प्रक्रिया चाँडै टुङ्गियोस् भन्ने कामना समेत म गर्न चाहन्छु। त्यसै गरी अघि नै साथीहरूले स्थायी कर्मचारी समेत हामी 3 तरिका स्थायी कर्मचारीहरू छौँ। पेन्सन पाउने कर्मचारीहरू अब लगभग सबै पूर्व भइसक्नुभयो, अब दुई थरी भयो। एक थरी कर्मचारीले हामीले अन्तिममा उपादान एकमुष्ट रूपमा पाउँछौँ, केही कर्मचारी साथीहरू योगदानमा आधारित उपादान प्राप्त गर्नुहुन्छ। अहिले ब्याङ्कभित्र डिमोटिभेट मुख्य आधार सिबिजी भइरहेको छ। बैंक व्यवस्थापनले कार्यदल बनाएर रिसर्च गरे पनि हुन्छ, हामीले शाखा शाखामा ठाउँ ठाउँ अध्ययन गरिरहेका छौँ। सरकारले निवृत्तिभरण कोष ऐन ल्याइसकेपछि 2078 सालमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माका पालामा हामीलाई अप्ठ्यारो परेका बेला, पदपूर्ति सम्बन्धी अप्ठ्यारो परेका बेला पिनियावलीमा जबरजस्ती रूपमा परिच्छेद 6 क का रूपमा योगदानमा आधारित उपादान ऐनले निवृत्तिभरणको व्यवस्थापनको कुरा एकै प्रकृतिका ब्याङ्कहरूमा समेत फरक फरक समयमा यो योगदानमा आधारित उपादानको व्यवस्था भएको छ। समग्र संस्थानहरूमा उही प्रकारका संस्थानमा नेपाल टेलिकममा 10-10% व्यवस्था, नेपाल विद्युत प्राधिकरणमा 10-10%को, राष्ट्रिय वाणिज्य बैंकमा 6-6% व्यवस्था छ। अध्ययनका आधारमा गरिएको छ र यसमा के के लजिकहरू छन्। तसर्थ म बैंक व्यवस्थापनले हामीलाई प्रचलित भित्र रही उपादानका विषयमा सकारात्मक गर्न तयार रहेको भन्नुभएको छ। हामी यसलाई टुङ्गोमा पुर्याउन चाहन्छौँ र आम कर्मचारी मित्रहरूलाई मोटिभेसन हुने गरी यो योगदान आधारित उपादान जुन व्यवस्था छ त्यसको समस्याको समाधान बैंक व्यवस्थापन तयार रहनुपर्छ भन्ने समक्ष राख्न चाहे। त्यसै गरी अघि नै साथीहरूले अपाङ्ग कर्मचारी साथीहरूको विषयमा पनि कुराहरू उठाउनु भएको छ। हामीले संविधानले व्यवस्था गरे बमोजिम अपाङ्ग कर्मचारी साथीहरू बैंकभित्र आइराख्नु अपाङ्ग भन्दा पनि ले अपाङ्ग कर्मचारी साथीहरू जुन कोटा बमोजिम आउनुभयो उहाँहरूको विशेष किसिमको क्षमता छ। त्यो क्षमता बमोजिमको काममा हामीले लाउन सकिरहेका छैनौँ। हाम्रा पदस्थापनका कारणले कतिपय साथीहरूलाई रहेको छ, उहाँहरूलाई सहजीकरण हुने गरी केही कार्यविधिहरू बनाउन अनुरोध गर्न चाहन्छु। त्यसै गरी बैंकभित्र अघिल्लो आर्थिक वर्षमा हुनुपर्ने पदपूर्तिको विज्ञापन भएन। यस वर्ष पनि लोक बैंक व्यवस्थापनले विज्ञापन गर्ने भने गत वर्ष त्योभन्दा अघिल्लो वर्ष भएको विज्ञापनको बल्ल हामीले पदपूर्ति प्रक्रिया टुङ्ग्याउन गइरहेका छौँ, टुङ्ग्याउँदैछौँ, अन्तर्वार्ताहरू चलिरहेको छ। तर साथीहरूलाई पीडा छ। साथीहरू पदपूर्तिको विषयमा ग्याप गराउँदै जाने हो भने साथीहरू बिचमा मोटिभेसन आउने अवस्था भएकाले यसलाई गम्भीरतापूर्वक लिन र लोकसेवा आयोगको सेड्युल बमोजिमै पदपूर्ति प्रक्रिया अगाडि बढाउन म अनुरोध गर्छु। त्यसै गरी साथीहरूले अघि नै पनि भन्नुभयो, अवकाश भुक्तानी गर्दै गर्दा निजामती गर्दै गर्दा हामीले एकमुष्ट प्राप्त गर्ने अवकाश भुक्तानीमा 5% कर तिरे पुग्ने व्यवस्था छ र भने सार्वजनिक संस्थानहरूमा जुन 15% अवकाश भुक्तानीमा करको व्यवस्था गरिएको छ त्यसका विरुद्धमा सम्मानित उच्च अदालत पाटनमा ट्रेड युनियनका तर्फबाट मुद्दा हालेका थियौँ, जारी भइसकेको छ र अहिले साथीहरूले कर अहिलेका लागि होल्ड हुने अवस्था भएको छ। तर पनि यसमा विशेष गरी पटक पटक संस्थानहरूबाट कार्यरत कर असुल गर्नका लागि प्रयत्न भइरहेको छ। यसो नगर्न यसै कार्यक्रम मार्फत नेपाल सरकारमा समेत अनुरोध गर्छु। त्यसै गरी म अन्तिममा ब्याङ्कको व्यवसायको विषयमा पनि केही राख्न चाहन्छु। हामी 62% सिडी रेसियोमा छौँ। निक्षेप 450 अरब पुगिसक्यो। पुँजी पर्याप्तता हामी 11%मा छौँ। अब हामीले चाहेर पनि व्यवसाय आक्रामक ढङ्गले विस्तार गर्न सक्ने अवस्था छैन। जनताहरूको विश्वास यति छ कि हामीले चाहेर पनि हाम्रो डिपोजिट घटाउन सक्ने अवस्था पनि छैन। जनताहरूको विश्वास गुम्न दिन पनि भएन। सानो सानो पुँजीको रूपमा बचत अहिले जुन किसिमको डिपोजिट वृद्धि भइरहेको छ त्यो पनि रोक्न सक्ने अवस्था छैन। त्यसैले पुँजी पर्याप्तताका लागि जुन सिओ सरले जुन प्रस्ताव गर्नुभएको छ, नेपाल सरकारले आवश्यक सहयोग गरिदिनुहुनेछ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ। त्यसभन्दा यदि हामीले पुँजी वृद्धि गर्न सकेनौँ भने बैङ्कको व्यवसाय वृद्धि हुन सक्ने अवस्था भएन र 62%मै रहने अवस्था भने फेरि पनि हाम्रो नाफा चाहिँ यही 76 अरब, 76 करोड, 1 अरब, 1.5 अरबकै हाराहारीमा रहने हो। जबसम्म हामीले हामीसँग भएको स्रोतको अप्टिमम युटिलाइजेसन गर्न सक्दैनौँ, हामी अधिकतम नाफामा पुग्न सक्दैनौँ। नियामक निकायले पनि यो विषयमा ध्यान दिनेछ भन्ने मैले अपेक्षा। पूर्व कर्मचारी सङ्घका अध्यक्षज्यूले पनि केही कुरा राखेर जानुभएको छ, मन्त्रीज्यूले पनि केही कुरा राखेर जानुभएको छ। म आम कर्मचारीका तर्फबाट मन्त्रीज्यूलाई पनि के विश्वास दिलाउन चाहन्छु भने तर्फबाट गर्नुपर्ने काम कुनै कन्जुसै गर्ने छैनौँ। दत्तचित्त भएर यो राष्ट्रिय वाणिज्य ब्याङ्कलाई एक नम्बरको ब्याङ्क बनाउने सवालमा लाग्नेछौँ। हामी यसलाई अगाडि बढाउनेछौँ र हाम्रो दायित्व यो ब्याङ्क रहे मात्रै हामी रहन्छौँ भन्ने विश्वास हामीले अनुरूप हाम्रा गतिविधिहरू, हाम्रा ट्रेड युनियन मुभमेन्ट गतिविधि समेत हामीले त्यसै अनुरूप अगाडि बढाइरहेका छौँ। धेरै लामो समयदेखि हामीले यसै अनुरूप हाम्रा गतिविधिहरू अगाडि बढाइरहेका छौँ। त्यसैले पूर्व कर्मचारी ब्याङ्कलाई जुन साथीहरूले तयारहेको छ भन्ने किसिमले कुराहरू गर्नुभएको छ, नडराउन हामी आह्वान गर्दछौँ र हामी तपाईँहरूले दिएको हामीलाई ज्ञान जुन साथीहरूले दिनुभएको छ त्यसै अनुरूप यो ब्याङ्कलाई हामी 60-61 सालमा फर्किन दिन्नौँ। हामी अगाडि नै हामी 75-76मा जुन हामीले उठाएका थियौँ त्योभन्दा अझ उच्चतम नाफा अगाडि लिएर जाने हो। हामी त्यसै अनुरूप अगाडि बढ्न चाहन्छौँ। त्यसका लागि सञ्चालक समितिले, ब्याङ्क व्यवस्थापनले, नियामक निकायले र नेपाल सरकारले पनि कर्मचारीलाई काम गर्ने वातावरण बनाइदिने अपेक्षा लिएको छु। बैंक व्यवस्थापनले लिने सकारात्मक नीतिमा काँधमा काँध मिलाउँदै अगाडि बढ्न राष्ट्रिय वाणिज्य बैंक कर्मचारी सङ्घ तयार रहेको पुनः प्रतिबद्धता व्यक्त गर्दै बैंकको 60औं वार्षिकोत्सवको अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद राष्ट्रिय वाणिज्य बैंक कर्मचारी सङ्घ नेपालका अध्यक्ष श्री लक्ष्मी प्रसाद पाण्डेज्यू। साँच्चीकै यहाँहरूको एउटा कर्मचारीहरूको साझा स्थापित गर्ने विषयमा जुन किसिमको यहाँहरूले इनिसिएसन लिनुभएको छ, सायद मलाई लाग्छ यसले ब्याङ्ककै पनि उन्नति प्रगति र एउटा दिगो चाहिँ समृद्धिमा चाहिँ प्रभाव पार्छ र सही बाटोमा अगाडि बढाउनलाई काहीँ सहयोग पुग्छ नै भन्ने सायद मलाई लाग्छ। त्यो किसिमको हो भन्ने चाहिँ यहाँका स्थापित हुन्छ। यति भन्दै म यहाँ अघि हामीले विमोचन गरेको उपहार पुस्तिका यहाँहरूले ग्रहण गर्न सक्नुहुन्छ। हाम्रो बाहिर साथीहरूले त्यो अहिले वितरण गर्नुहुन्छ भन्ने मलाई जानकारी प्राप्त भएको छ, त्यो यहाँहरूले पढ्न सक्नुहुन्छ। फेरि म यहाँ चाहिँ हाम्रो विशिष्ट अतिथिज्यूलाई जोड्न गइरहेको छु। उहाँको पनि अलिकति कार्यव्यस्तता, हाम्रो 3 बजीसम्मको समय थियो, 3 बजी नै सकेको छ। त्यस कारणले उहाँले हामीलाई एकदम राम्रो समय उपलब्ध गराउनु भयो। र अब म आजका यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व नेपाल राष्ट्र ब्याङ्कका गभर्नर श्री ज्यूलाई यस ब्याङ्कको अवसरमा शुभकामना मन्तव्य व्यक्त गरिदिनुका लागि व्यासमा हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद सङ्गमजी। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको 60औं वार्षिक यो मूल समारोह समिति अध्यक्षता गरिरहनुभएका राष्ट्रिय सञ्चालक समितिका अध्यक्षज्यू, त्यसैगरी मञ्चमा आसीन रहनुभएका सञ्चालक समितिका सबै सदस्यज्यूहरू, मञ्चमा आसीन राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतज्यूहरू लगायत समस्त, त्यसैगरी यहाँ सबै महत्त्वपूर्ण आदरणीय व्यक्तित्वहरू, राष्ट्रिय वाणिज्य ब्याङ्कका विभागीय प्रमुख लगायत समस्त कर्मचारी साथीहरू, कतिपय साथीहरू भर्चुअली पनि विभिन्न शाखाबाट पनि जोइन भइराख्नु भयो होला, उहाँहरू र सञ्चारकर्मी साथीहरू, महिला तथा सर्वप्रथम म नेपाल राष्ट्र बैंक र मेरो व्यक्तिगत तर्फबाट राष्ट्रिय वाणिज्य बैंकको यो 60औं वार्षिकोत्सवको उपलक्ष्यमा राष्ट्रिय वाणिज्य बैंक परिवारप्रति हार्दिक हार्दिक बधाई, उत्तरोत्तर प्रगतिको शुभकामना चाहन्छु। यहाँ अब धेरै कुराहरू आइसकेका छ। राष्ट्रिय वाणिज्य बैंक धेरै आरोह अवरोह 2022 सालदेखि यहाँसम्म आइराख्दाखेरि आरोह अवरोह पार गर्दै गर्दै अघि पनि पूर्वकर्म अध्यक्षज्यूले पनि कुरा राख्नु, धेरै खालको हामीले सामना गरेका हौँ हिजोको दिनमा। आज जुन उपलब्धि, जुन स्टेजमा वाणिज्य बैंक आइपुगेको छ त्यसलाई हामीले गर्व गर्नुपर्छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। यसमा वाणिज्य बैंकका कर्मचारी, पूर्व कर्मचारी साथीहरूको योगदान र नेपाल सरकार र म पनि बैंकको तर्फबाट राष्ट्र बैंकले पनि क्रेडिट लिन खोज्छ। यो वाणिज्य बैंकलाई यो ठाउँमा ल्याउने सिलसिलामा चाहिँ सबैको भूमिका छ, त्यसमा हामी गर्विलो हुनुपर्छ। मलाई लाग्छ 2022 सालमा स्थापित भइरहेको कति साइकल चढ्दै आउने व्यापारीहरू, भाइहरू, जसले 2 लाख 4 लाख ऋण लिएको मान्छेहरू आज कस्तो हैसियत बनाउनु भयो होला, कत्रो व्यापारी बन्नु भयो होला, कस्ता गाडी चढ्नुहुन्छ होला। त्यो बनाएको त्यो काम त ब्याङ्क एउटा पार्टनर भएर हो नि, त्यो आफै मात्रै हुन सक्नुहुन्न थियो होला। यस अर्थमा पनि हामी खुसी रहनुपर्छ, खुसी हुनुपर्छ। र पुराना दिन पनि बिर्सन हुँदैन। सँगसँगै कुनै बेला कस्तो थियो भन्नुहुन्छ भने म जुन बेला डिपार्टमेन्टमा थिएँ त्यति बेला केही सरकारी डेटाहरू 4 वर्ष 5 वर्षको ल्यागमा हुन्थ्यो। कति वर्ष पुरानो ब्यालेन्स सिट चाहिँ फाइनल हो त भनेर हेर्न खोज्यो भने आजभन्दा 5 वर्ष अगाडिको अहिले बिमा संस्थाको त्यस्तै हिसाबहरू हुन्थ्यो। यो अन्यत्र त हामीले बाहिरको संस्थाहरूलाई चाहिँ किन भन्दा ब्याङ्क भनिया छ 4 वर्ष अगाडिको डेटा लिएर आउँछ भन्ने जस्तो हुन्थ्यो। त्यो हिसाबले अहिले जसरी हामीले यो सरकारी ब्याङ्कहरूको रिफर्म जसरी क्यापिटलाइज गऱ्यौँ, यो त्यस पछाडि क्यापिटलाइज पछाडि चाहिँ निकै राम्रो, चाहे क्रेडिट कल्चरको कुरा गरौँ, चाहे इन्डिभिजुअल कर्मचारीहरूको मानसिकताकै कुरा गरौँ, काम गर्ने तौर तरिकाको कुरा गरौँ, एकदमै व्यापकै सुधार भएको अवस्था हो। त्यसलाई हामीले निरन्तरता दिनुपर्छ। कहीँ कतै अलिकति ब्रेक हुन खोजिरहेको हो कि भन्ने अघि पनि आयो युनियनका साथीहरूबाट पनि, र केही टेक्निकल कुराहरूले पनि, तथ्याङ्कहरूले पनि त्यो कुरा ल्याइरहेछ। जस्तो टोटल क्यापिटल यो ब्याङ्कको कम भइरहेछ, पुगिरहेको छैन, र त्यसलाई पुरा गर्नलाई राष्ट्र ब्याङ्कको सरकारको पनि सहयोग यहाँ खोजियो। मेरो अनुरोध चाहिँ ब्याङ्क व्यवस्थापन, ब्याङ्क बोर्डलाई यहाँहरू एप्रोप्रिएट स्ट्रक्चर गर्न गरी, क्यापिटल स्ट्रक्चर गर्ने गरी अगाडि बढ्नुहोस्। राष्ट्र ब्याङ्क र सरकारको तर्फबाट हामी नेपाल सरकारलाई पनि, अर्थ मन्त्रालयलाई पनि, राष्ट्र ब्याङ्कले गरिदिनु पर्ने कुरा पनि हामी गर्छौँ। बिजनेसको ग्रोथ जुन पेसमा हुनुपर्ने हो त्यो रोकिनु हुँदैन भन्ने मान्यता राष्ट्र ब्याङ्कले राख्छ। ब्याङ्कलाई विश्वास गरेर सर्वसाधारणले डिपोजिट राखेका छन्, त्यो डिपोजिटको परिचालन गर्ने एउटा महत्त्वपूर्ण संस्थाको रूपमा यहाँहरू, त्यसले गर्दा त्यसलाई परिचालन आवश्यक अरू खालको स्रोतहरू हामीले जुटाइदिनुपर्छ। त्यसको लागि कस्तो खालको इन्स्ट्रुमेन्टहरू यहाँहरू ल्याउन खोज्नुहुन्छ, कस्तो कुरालाई एलिजिबल गराउन खोज्नुहुन्छ, इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसभित्र हामीले केही कुरा फुकाउनु पर्ने भनेदेखि हामी नेपाल राष्ट्र चाँडोभन्दा चाँडो यहाँहरूलाई इभन दिन त के घन्टा पनि ढिलो नगरिकन हामी त्यो सहयोग गर्न हामी तयार छौँ। यहाँहरूले चाहिँ प्रोएक्टिभली ल्याइदिनुपर्छ ती कुराहरू। अब अर्को विषय आफैमा कति चुनौतीपूर्ण छ। यहाँहरू कतिले अहिले कुनै ब्याङ्क वित्तीय संस्थाहरू समस्यामा छन् कि भनेर हल्ला फैलाउने, अफवाह फैलाउने, चाहिँदो नचाहिँदो कुराहरू सोसियल मिडियामा राख्ने, छोटो कुरा गरिदियो त्यो मिडियामा वास्तविक कुराहरू आउँदैन, मान्छेहरूलाई भ्रम खुब भइरहेको हामी देख्छौँ। कुनै संस्थामा समस्या भयो भने त्यसको डेटाहरू राष्ट्र ब्याङ्कसँग हुन्छ, त्यसलाई कसरी कसरी व्यवस्थापन गर्ने, कुनै पनि वित्तीय संस्थालाई भन्ने जिम्मेवारी हाम्रो हो। कुनै पनि डिपोजिटरलाई, राष्ट्र गरे संस्थाको डिपोजिटरलाई समस्यामा पर्न दिँदैनौँ, डिपोजिटलाई समस्या पर्न दिँदैनौँ। त्यो हाम्रो एक खालको प्रत्याभूति नै हो। त्यसै हिसाबले नै हाम्रो रिसोर्सेसहरू परिचालन भएको छ, निरीक्षण गर्छौँ, सुपरिवेक्षण गर्छौँ, नियमन गर्छौँ, ती कुराहरू छन्। बाहिरका यी हल्लाका पछाडि चाहिँ कोही पनि लाग्नु हुँदैन। उतार चढाव आउँछ, नआउने होइन, हामीले स्वाभाविक रूपमा लिनुपर्छ। तर त्यसलाई कसरी म्यानेज गरिन्छ त अप्ठ्यारो परेको बेलामा, त्यो कुरा महत्त्वपूर्ण विषय हो। यस सिलसिलामा चाहिँ नेपाल राष्ट्र बैंक एकदमै सचेत छ। हामीले प्रत्येक वित्तीय संस्थाहरूलाई क्लोजली हेरी, कोही अलिकति कोही स्ट्याटसहरू अलिकति तलमाथि भयो, यो आर्थिक गतिविधि कम भएको बेलामा हुनु स्वाभाविक पनि हो, त्यो हुनसक्छ। तर पनि प्रोभिजनिङहरू प्रशस्त भएको छ। हामी कहाँ नेट एनपिएलहरू हेर्नुभयो भनेदेखि त्यति नराम्रो स्थिति छैन, रिजनको पनि हेऱ्यो भने त्यति नराम्रो छैन। यस्ता कुराबाट चाहिँ हामी एकदमै सजग रहनुपर्छ, यस्ताको पछि लाग्न हुँदैन। नेपाल राष्ट्र बैंक स्पष्ट छ, कुनै पनि निक्षेपकर्तालाई हामी घाटामा पर्न अथवा डुब्न अथवा दिनेवाला छैनौँ। त्यसमा चाहिँ अप्ठ्यारो परेको संस्था कस्तो खालको कारबाही, यदि त्यहाँ इस्यु हो भने हामी कारबाही नै गर्छौँ, अरू प्राविधिक कारणहरू छन् भने त्यसलाई रिजोल्युसन गर्ने, त्यसलाई व्यवस्थापन गर्ने उपायहरू हामी लिन्छौँ। त्यसले गर्दा यो विषयमा चाहिँ समग्र निक्षेपकर्ता, समग्र सोसाइटी निश्चित रह जस्तो मलाई लाग्दछ। अब यो महत्त्वपूर्ण कार्यक्रममा त्यसले कैयौँ शाखाहरू, कैयौँ चाहिँ ब्रान्चहरूले उत्कृष्ट सेवा गरे बापतको पुरस्कृत हुँदै हुनुहुन्छ, उहाँहरू बधाईको पात्र हुनुहुन्छ। त्यसै गरी कैयौँ व्यक्तिहरूले चाहिँ सेवा, दीर्घ सेवा पुरा रहेछ, म पुरा समय बस्न पाइनँ, यहाँहरूलाई पनि हार्दिक बधाई छ। यहाँ सबै साथीहरूको कटिबद्धता, प्रतिबद्धता ब्याङ्किङ सेवाप्रतिको जुन छ त्यसलाई म उच्च सम्मान गर्न चाहन्छु। 32-33 वर्ष एभरेज आयु कर्मचारीको साथीहरूको 2700 हुनुहुन्छ, 450 अर्बको यहाँहरूसँग निक्षेप छ, 280 अर्बको चाहिँ कर्जा छ, सिडी रेसियो कम छ। र यहाँहरूको ठुलो अघि युनियनका साथीहरूले भन्न त भन्नुभयो, एउटा विषय हामीले सोच्नै पर्ने विषय चाहिँ के छ भने निकै ठुलो वार्षिक लागत चाहिँ एक्चुअरी रिलेटेड छ, स्टाफको चाहिँ रिटायरमेन्ट फन्ड रिलेटेड छ। यो वर्षको लस जानमा सबैभन्दा ठुलो रोल त्यसले खेलिरहेछ। त्यसकारण अघि म एकदम सम्मान साथ उहाँको कुरा हुन त कविताको रूपमा राख्नुभयो पूर्व कर्मचारी कि संस्था सबैभन्दा माथि अनि संस्था रहँदा न कर्मचारीहरू सबै रहने हो। त्यसकारण हामीले त्यहाँभित्र पनि कसरी त्यसलाई व्यवस्थापन गर्ने होइन, संस्थाले राम्ररी कमाउँदाखेरि कर्मचारीहरूले पाउनु पर्छ, कर्मचारी नै संस्थाको हुन्, सबैभन्दा ठुलो एसेट्सहरू हुन्, सन्तुष्ट रहनुपर्छ। तर सँगसँगै संस्था कहाँ छ, यहाँभित्रको एफिसियन्सी कसरी बढाउने, पर्फर्मेन्सको लेभल हामीले कसरी बढायो भने संस्थाको एफिसियन्सी बढ्छ र हामी पनि इन्सेन्टिभाइज हुन्छौँ, थप सन्तुष्ट हुन्छौँ। यी कुराहरूमा चाहिँ एकदम ब्यालेन्स सोचिदिनुपर्छ। मैले पाउँदा नपाउँदाखेरि चाहिँ बेठिक हो भन्ने हिसाबले पनि हेरिदिनु हुँदैन भन्ने अनुरोध म राख्न चाहन्छु। एकदमै म्याच्योर्ड प्रोफेसनल युनियनका साथीहरू पनि हुनुहुन्छ, त्यसले गर्दा मलाई लाग्छ यहाँ स्थापन र कर्मचारीहरू बिच सौहार्दपूर्ण वातावरणमा आफ्ना कुराहरू भएका कुराहरू केही कन्फ्लिक्टहरू छन् भने तिनलाई पनि बसेर सल्टाएर छलफल गरेर यहाँहरू जानुहुन्छ हुनेछ। संस्थाको व्यवसायलाई कुनै किसिमको नकारात्मक असर पर्ने गरी यहाँहरूले काम गर्नुहुने छैन र आवश्यकता भनेको सानो विस्तार गर्नुपर्ने बेला हो। ब्रान्चको कर्मचारीहरूले अलिकति काउन्सिलिङ पनि, नेपालका कस्टमरहरूमा धेरै लिट्रेसी कम छ, अलिकति काउन्सिलिङ पनि गर्नुपर्ने हुन्छ। त्यसकारण सबै कर्मचारी साथीहरूलाई काउन्सिलिङ गर्दै विस्तार गर्न, कर्जा विस्तार, प्रशस्त डिपोजिट छ, डिपोजिट चाहिँ बा नलिनु पर्ने हो कि भन्नेसम्म यहाँहरू डराउनुहुन्छ कहिलेकाहीँ। त्यसले गर्दा कर्जा विस्तारमा लाग्नुहोस्। यहाँको जुन चाहिँ लिमिटेसन यहाँहरूले, जुन सीमा यहाँहरूले फिल गरिराख्नु भएको छ क्यापिटल निराकरण गर्नलाई चाँडो हाम्रो राष्ट्र बैंकको सम्बन्धित विभागमा गर्नुहोस् हैन। म व्यवस्थापनको साथीहरूलाई अनुरोध गर्छु, चाँडोभन्दा चाँडो आउनुहोस्, छलफल गर्नुहोस्, त्यसलाई निकास चाँडोभन्दा चाँडो लिनुहोस्। यति भन्दै म पुनः राष्ट्रिय वाणिज्य बैंक परिवारलाई हार्दिक बधाई दिँदै राष्ट्रिय वाणिज्य बैंकलाई शुभ यहाँ यसले सोचेको उद्देश्य अनुरूपको काममा सफलता मिलोस् भन्दै बिदा हुन चाहन्छु। हस्, यहाँहरूको प्यासन सुनवाईको लागि धन्यवाद।